नेपाल गत 9 फागुनदेखि अन्तर्राष्ट्रिय वित्तीय निगरानी संस्था फाइनान्सियल एक्सन टास्क फोर्स एफएटीएफको ग्रे लिस्टमा छ। त्यतिखेरै एफएटीएफले नेपाललाई ग्रे लिस्टबाट बाहिर निस्किन कार्ययोजना नै बनाएर दिएको थियो। तोकिएको समयमा सो कार्ययोजना अनुसार काम गर्न सके नेपाल सजिलै उक्त सूचीबाट बाहिरिन सक्छ। एफएटीएफले नेपाललाई सन् 2027 को जनवरीसम्मको समय सीमा दिएको छ। नेपालले प्रत्येक 4-4 महिनामा आफ्ना सुधार र कार्यान्वयनको प्रगति प्रतिवेदन एफएटीएफलाई बुझाउनुपर्छ। यदि प्रत्येक मूल्याङ्कनमा नेपालको कार्य सम्पादन सन्तोषजनक ठहरियो भने तोकिएको समयमै नेपाल ग्रे लिस्टबाट हट्नेछ, तर कार्य सम्पादन कमजोर रह्यो भने नेपाल कालो सूचीमा पर्ने जोखिम रहनेछ। सो अवधिमा नेपालले कानुनी सुधार, नियामक संयन्त्रको प्रभावकारी कार्यान्वयन, पारदर्शी वित्तीय कारोबार, घरजग्गा कारोबारमा बैंकिङ प्रणालीको अनिवार्य प्रयोग, आतंकवादी वित्तीय पोषण र अवैध सम्पत्तिको नियन्त्रण तथा समग्र वित्तीय प्रणालीमा पारदर्शिता र विश्वास निर्माण गर्नुपर्ने हुन्छ। एफएटीएफको पछिल्लो समीक्षाले नेपालले सुधारका कार्य अघि बढाएको भए पनि त्यो पर्याप्त नभएको भन्दै नेपाललाई ग्रे लिस्टमै राखेको छ। एफएटीएफले ग्रे लिस्टबाट बाहिर निस्किन सरकारलाई थप 7 बुँदे सुझाव दिएको छ। नेपालमा सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीका जोखिमको बुझाइमा सुधार गर्नुपर्ने, वाणिज्य बैंक, उच्च जोखिम रहेको सहकारी संस्था, क्यासिनो, बहुमूल्य धातु रत्नको व्यवसाय, घर जग्गाको जोखिममा आधारित सुपरिवेक्षण तथा अनुगमनमा सुधार गर्नुपर्ने भनेको छ। यस्तै वित्तीय समावेशितामा असर नपर्ने गरी अवैध मनी ट्रान्सफर, हुन्डी लगायतको पहिचान गरी कारवाही गर्नुपर्ने, सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्न सम्बन्धित निकायको क्षमता र समन्वय बढाउनु पर्ने, शङ्कास्पद लगानीको सम्पत्ति शुद्धिकरणको अनुसन्धान र अभियोजन बढाउनु पर्नेछ। यस्तै अपराधबाट आर्जित सम्पत्तिको पहिचान, ट्र्याकिङ, रोक र जफत गर्नुपर्ने र आतंकवादी र विनाशकारी वित्तीयकरण लक्षित वित्तीय प्रतिबन्ध प्रणालीका प्राविधिक कमजोरी समाधान गर्नुपर्ने एफएटीएफले उल्लेख गरेको छ। सरकारले तोकिएको म्यादभन्दा अघि नै सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निस्किने घोषणा गरिसकेको छ। सोही अनुसार सरकारले काम गरिरहेको बताउँछन् प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव फणीन्द्र गौतम।
एक्सन प्लान बनाएको छौँ। एफएटीएफ र नेपाल सरकारको संयुक्त उसबाटै सहमतिमै भएको एक्सन प्लान छ एउटा। त्यो एक्सन प्लानलाई कार्यान्वयन गर्नलाई 200 वटा भन्दा बढी एक्टिभिटी हामीले एउटा टाइम बाउन्ड किसिमले लिस्ट गरेका छौँ।
हजुर।
अनि ती एक्टिभिटीहरू चाहिँ अनुसार काम गर्ने हो। अब त्यो भनेको चाहिँ खास गरी मनी लन्ड्रिङको लागि, भ्रष्टाचारका लागि र त्योसँग एसोसिएटेड अरू कसुरहरूका लागि बढी बढी जोखिमपूर्ण क्षेत्र कहाँ कहाँ छन् त्यो क्षेत्र पहिचान गर्ने, अनि बेनामी थर्ड पर्सनको नाममा कारोबार गर्ने कारोबारीहरू, हुन्डीका कारोबारीहरू, अनि यस्तो यस्तो खालको कारोबारीहरूलाई पनि कसरी नियन्त्रण गर्ने भन्ने कार्ययोजना हामीले गरेका छौँ। अनि ब्याङ्क र वित्तीय संस्थाहरूमा आउने पैसाहरूको एउटा फ्लोलाई नियमित गर्ने, त्यसलाई चाहिँ स्रोतको ट्रेस गर्ने लगायतका कुराहरू त्यसमा छन्। अब यो चाहिँ कस्तो भने 2027 को जनवरीसम्ममा हामीले गरिसक्नु पर्ने कामहरूको एउटा लिस्ट एक्सन प्लानमा छ। त्यो एक्सन प्लानमा हामीले काम गऱ्यौँ भनेदेखि अनि हामी चाहिँ ग्रे लिस्टबाट बाहिरिन्छौँ।
जेनजी आन्दोलनपछि देश लथालिङ्ग अवस्थामा छ। यस्तो अवस्थामा जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न तत्काल काम गर्नुपर्ने देखिन्छ। यदि एफएटीएफको सुझाव अनुसार ठोस प्रगति देखाउन नेपाल असफल रह्यो भने देश पुनः कालो सूचीमा पर्छ, जसले अन्तर्राष्ट्रिय लगानी, वैदेशिक सहयोग र बैंकिङ कारोबारमा नकारात्मक असर पार्छ। त्यसैले सरकारले कानुनी सुधार मात्र होइन, कार्यान्वयन तहमा पारदर्शी बढाउँदै सम्पूर्ण नियामक संयन्त्रलाई उत्तरदायी बनाउन आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।